स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले कोरोनाको महामारी भइरहेको बेलामा अब चितवनमा चाहिँ भरतपुर अस्पतालले यो आशंका गरेको बिरामीहरू पनि आउने क्रम जारी छ।
हजुर,
यसलाई व्यवस्थापन गर्न कसरी चाहिँ भरतपुर अस्पताल लागिरहेको छ?
यसमा हामीले चाहिँ अहिले यो ज्वरो आएको बिरामीहरूलाई छुट्टै एउटा फिभर क्लिनिक भनेर राखेका छौँ। त्यसमा चाहिँ कोभिड-19 भनेर शङ्का भयो भने चाहिँ हामीले आइसोलेसन वार्डमा राख्छौँ उहाँलाई। आइसोलेसन वार्ड हामीसँग अहिले 30 बेडको आइसोलेसन वार्ड छ। त्यसपछि हामीले अरू जाँचहरू पनि गर्छौँ र कोभिडको जाँच पनि गर्छौँ, स्याम्पल निकाल्छौँ, त्यसपछि एनपिएचएल भन्ने काठमाडौँ पठाउँछौँ अनि त्यहाँबाट रिपोर्ट नआउन्जेलसम्म उहाँलाई आइसियु त्यो आइसोलेसनमै राख्छौँ। अब रिपोर्ट अहिलेसम्म पठाएकोहरू सबै रिपोर्ट नेगेटिभ नै आएको छ। त्यसपछि रिपोर्ट नेगेटिभ आएपछि हामी चाहिँ औषधिहरू दिएर उहाँलाई घर पठाउँछौँ। र केही गरी पोजिटिभ आयो भने चाहिँ हामीले त्यसको सिभिरिटी अनुसार यदि साधारण नै हुनुहुन्छ, त्यस्तो ठुलो केयर क्रिटिकल केयर चाहिने छैन भने चाहिँ हामी त्यही जहाँ बस्नु भएको छ त्यही आइसोलेसनको रुमलाई नै मै हामी फेरि भर्ना गरेर राख्छौँ। र अलिकति सिभियर खालको केस हुनुहुन्छ भने हामीले अहिले सङ्क्रमित पोजिटिभको लागि भनेर 10 बेडको आइसियु बनाएको छौँ तपाईँले ग्राउन्ड फ्लोरमा, त्यसमा हामी भर्ना गर्छौँ र अनि थप उपचारहरू गर्छौँ।
अहिले आइसोलेसन वार्ड चाहिँ कतिवटा छ अहिले?
अहिले अब आइसोलेसन वार्डमा 30वटा बेड छ र त्यो जुन क्रिटिकल केयर आइसियुको लागि चाहिँ थप 10वटा बेड छ।
अलिकति यो महामारी रूपमा आउन सक्ने अवस्था पनि छ। यसलाई मध्यनजर गर्दै अब अन्य तयारी चाहिँ के छ? त्यो अहिले तयारी अनुसार त्यो पर्याप्त छ?
हो, यो पर्याप्त चाहिँ छैन। त्यस्तो भयो भने हामीले अरू जस्तै हाम्रो अर्थो वार्ड छ, त्यसमा पनि 25वटा जति बेड छ। यतापट्टि सर्जरी वार्ड छ, त्यसमा पनि 25वटा बेड छ। त्यसलाई पनि हामीले खाली गरेर त्यसलाई पनि हामी युज गर्नको लागि त्यो हामीले प्लानिङ गरिरहेका छौँ। र यो केसहरू कतिको बढ्दै जान्छ त्यो अनुसार हामीले यहाँ मिटिङहरू पनि गरिरहेका छौँ। हाम्रो प्रमुख एचओडीहरूको मिटिङहरू गरिरहेका छौँ। हामीले कर्मचारीलाई कसरी व्यवस्थापन गर्ने भनेर पनि हामीले एक खालको प्लानिङ पनि गरिरहेका छौँ। र हामीले अन्य मेडिकल कलेज र अन्य प्राइभेट हस्पिटलहरूमा पनि कहाँ कहाँ कसरी ठाउँहरू थपेर उपचार गर्न सकिन्छ भनेर त्यो पनि गरिरहेका छौँ।
जस्तो कर्मचारीहरूमा यो व्यक्तिगत सुरक्षा सामग्रीहरू पिपिईको अभाव पनि देखिरहेछ। अहिले चाहिँ हाम्रो व्यवस्थापन के के भइरहेछ यसमा चाहिँ?
हो, यसको लागि हामीले लोकल्ली एभाइलेबल पिपीहरू पनि किनेका छौँ। हामीले अलिकति प्रदेशबाट पनि आएको छ, अलिकति हामीलाई स्वास्थ्य सेवा विभागबाट पनि हामीले ल्याएका छौँ र केही सङ्घ संस्थाहरू जस्तै रोटरी क्लबले पनि हामीलाई केही डोनेसन गर्नुभएको छ। र हालै मात्र चाइनाबाट आएको जुन सामग्री स्वास्थ्य मन्त्रालयमा छ त्यो हामीकोमा आइपुगेको छैन। आज अथवा भोलिसम्ममा त्यो आइपुग्छ। त्यो हुँदाखेरिमा अहिले हामीले चाहिँ पोजिटिभ नदेखिएको हुँदाखेरिमा थोरै मान्छे मात्रै इन्भल्भ छौँ र त्यो पिपीको सकेसम्म हामी किफायत युज गरिरहेका छौँ। तर जब हामी पोजिटिभ केस भर्ना हुँदाखेरिमा त हामीलाई दिनमा नै 50-60वटासम्म पिपीहरू चाहिन सक्छ। त्यसको लागि हामी स्वास्थ्य मन्त्रालयसँग पनि हामीले दैनिक जस्तो नै कम्युनिकेसनमा बसेर माग गरिरहेका छौँ।
यो कोरोनाका लागि भनेर चाहिँ कतिजना स्वास्थ्य कर्मीहरू तपाईँहरूले तयार पार्नु भएको छ?
यसमा चाहिँ यस्तो छ, अब कोरोनाको लागि भनेर हामीले चाहिँ जस्तै अब team A1, team 2, team 3, team 4 भनेर त्यसरी हामी बनाउँछौँ। र पहिलो टिमले केही समय एउटा फिक्स समय 5 दिन अथवा 7 दिन त्यसरी काम गर्नुहुन्छ। त्यसपछि त्यो टिम हटेपछि फेरि सेकेन्ड टिमले काम गर्नुहुन्छ। अब हामीसँग कति बिरामी भर्ना हुन्छन् त्यो अनुसारको हामीले कर्मचारीको त्यसरी टिम बनाएको छौँ।
जस्तो यो भरतपुर अस्पतालमा अहिले पछिल्लो समय आवाज पनि उठिरहेको छ, अब डेडिकेटेड अब हस्पिटल रूपमा यसलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरा छ। यसमा चाहिँ भरतपुर अस्पताल कसरी लागिरहेको छ?
यसमा चाहिँ यस्तो छ, अब ज्वरोको बिरामी अनि शङ्कास्पद बिरामीलाई चाहिँ सबै हस्पिटलहरूले आफू आफूले नै हेर्नुपर्छ, स्वास्थ्य मन्त्रालयको त्यो निर्देशन छ। तर यदि पोजिटिभ देखियो भने चाहिँ हामी भरतपुर हस्पिटलले डेडिकेटेड हस्पिटलको रूपमा यहाँ उपचार गर्छौँ भन्ने त्यो 10 बेडको आइसियु हामीले बनाएको, त्यसमा चाहिँ पोजिटिभ देखिसकेपछि अन्य हस्पिटल पनि हामीकोमा पठाउन सक्नुहुन्छ। तर पहिला शङ्का लाग्ने बित्तिकै बिरामीलाई अरू अरू ठाउँमा पठाउँदाखेरिमा चाहिँ त्यो बिरामीले धेरै दुःख पाउने र यदि पोजिटिभ रहेछ भने सर्ने पनि सम्भावना भएको हुनाले आफ्नै ठाउँमा आफ्नै हस्पिटलमा आइसोलेसनमा राखेर त्यहाँबाट थ्रोट स्वाब निकालेर अनि एनपिएचएलमा पठाउनुपर्छ। त्यो चाहिँ सबै प्राइभेट हस्पिटलले गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले कडा निर्देशन जारी गरेको छ। तर यदि पोजिटिभ देखिएको खण्डमा भरतपुर अस्पतालले त्यसलाई डेडिकेटेड रूपमा उपचार गर्नको लागि हामी सम्पूर्ण कर्मचारीहरू तयार छौँ।
जस्तो आवाज चाहिँ जस्तो पुरै अस्पताललाई नै अब खाली गरेरै कोरोनाको लागि बनाउने कि भन्ने चाहिँ तपाईँहरूलाई दबाब पनि आइरहेको छ।
अब त्यसरी दबाब, त्यस्तो दबाब धेरै दबाब त आएको छैन। तर हामी कहाँ अरू बिरामीहरू जस्तै अहिले हाम्रोमा प्रत्येक दिन 40 जना सुत्केरीले बच्चा जन्माइरहनु भएको छ। त्यसको लागि हाम्रो भरतपुर हस्पिटल उत्कृष्टतामा नै छ। त्यो हुँदाखेरिमा अहिले तत्काल सबैलाई खाली गरेर सर्भिस नदिँदाखेरिमा पनि फेरि अलिकति राम्रो पनि हुँदैन। तर हामीले आवश्यकता अनुसार जस्तै अहिले 30 बेड र 10 बेड 40 बेड अहिले हामी तयार पारेका छौँ भने त्यो एउटा ब्लकलाई हामीले खाली गरेर तयारी चाहिँ हामी गर्ने भनेर प्लानिङ गरिसकेका छौँ। हो, हाम्रो चाहिँ आइसियुमा हामीले त्यो भेन्टिलेटर 3वटा भेन्टिलेटर राखेका छौँ हामीले 10 बेडको आइसियुमा। त्यसको लागि थप 10वटा भेन्टिलेटर हामीले स्वास्थ्य मन्त्रालयसँग मगाएका छौँ र चाइनाबाट आएपछि उहाँहरूले दिन्छु भनेर पनि भन्नुभएको छ। हामीसँग अहिले धेरै नै भेन्टिलेटर बाहेक अन्य सबै कुराहरू मिलाइसकेका छौँ। 3टा चाहिँ भेन्टिलेटर छ, 10वटा हामीले माग गरेका छौँ।
जस्तो सुरु सुरुमा चाहिँ अन्य हस्पिटलहरूले अलिकति ज्वरोको जब बिरामी देखिने बित्तिकै तुरुन्तै रिफर गर्ने अवस्था थियो, अहिले त्यो अवस्था छ कि छैन?
अब अहिले पनि करिब करिब चाहिँ छ त्यस्तो नै, तर यो सिएमसी र सिएमएस दुईवटा मेडिकल कलेजले हिजो हामी सिडिओ साहबको अध्यक्षतामा सिडिओ साहब, म, एसपी साहब र जनस्वास्थ्य प्रमुख भएर हामीले अनुगमन पनि गऱ्यौँ। 15वटा हस्पिटल अनुगमन गऱ्यौँ, त्यसमा दुईवटा मेडिकल कलेज पनि परे। त्यसमा यिनीहरूले भर्खरै सुरु गरेको छ र स्वास्थ्य मन्त्रालयले पनि गरेको छ कि छैन भनेर ताकेता गरिरहेको छ। त्यसमा चाहिँ उनीहरूले बल्ल सुरु फिभर क्लिनिक र शङ्कास्पद बिरामीको लागि आइसोलेसन भनेर 10 बेड जति राखेको चाहिँ देखिएको छ र त्यो चाहिँ अरू 50 बेडभन्दा माथिका अन्य प्राइभेट हस्पिटलहरूले पनि त्यो गर्नुपर्ने हुन्छ।
जस्तो म फेरि स्वास्थ्य कर्मीतर्फ नै जान चाहेँ। जस्तो सुरु सुरुमा चाहिँ अब स्वास्थ्य कर्मीहरूले पनि सबै अन्यलता थियो, कसरी उपचार गर्ने होइन, जस्तो के के लाउने, पिपी कसरी लाउने, उपचार कसरी गर्ने, त्यो अन्यलता थियो। अहिले त्यो अवस्था छ कि छैन, त्यसलाई कसरी चाहिँ तपाईँहरूले उहाँहरूलाई चाहिँ ट्रेन गर्नुभएको छ?
अहिले चाहिँ हामीले जस्तो स्वास्थ्य मन्त्रालयले पनि डब्लुएचओको गाइडलाइन अनुसार स्वास्थ्य मन्त्रालयले फेरि अर्को गाइडलाइन त्यसैलाई टेकेर एउटा बनाएको छ, त्यो सबैतिर सर्कुलर गरेको छ। र त्यो गाइडलाइन चाहिँ हामीले यो इन्फेक्सनबाट कसरी बच्ने र अहिलेको बच्नको लागि नेपाल सरकारले तोकेको गाइडलाइनमा अनुसार कुन कुन पिपी कस कसले लगाउने भनेर त्यसको हामीले तालिम पनि हामीले हिजोबाट सुरु गरिसकेका छौँ। हिजो 3टा ब्याच अनि आज 2टा ब्याच गरेर हाम्रो 100 जनाभन्दा बढी स्वास्थ्यकर्मीहरूलाई त्यसको हामीले तालिम दिइसकेका छौँ। त्यसमा चाहिँ प्रश्नसँग कुन प्रोसिजर गर्दाखेरिमा चिकित्सकले, नर्सले, ड्राइभरले र अन्य डाइरेक्ट इन्भल्भ हुने र इन्डाइरेक्टली इन्भल्भ हुनेहरूले कुन कुन पिपी लगाउने भनेर त्यो गाइडलाइन नेपाल सरकारले प्रश्नसँग बनाएको छ र हामीले त्यसैमा स्टिक भएर हामी अपनाइरहेका छौँ।